सम्माननीय सभामुख महोदय, हामी लेखा परीक्षण विधेयक 2073 माथि छलफल गर्दैछौँ। हाम्रो चिन्ता र चासो भनेको देशमा भएका विद्यमान ऐन कानुनहरूलाई सक्रिय बनाउनुपर्छ, कार्यान्वयन गरिनुपर्छ र त्यसलाई देश र जनताको हितको लागि प्रयोग गर्नुपर्छ भन्ने मान्यता हो। अहिलेसम्म हाम्रो देशमा विभिन्न निकायहरू छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसले पनि देशमा भएको भ्रष्टाचारको छानबिन गर्ने अधिकार पाएको छ। त्यस्तै महालेखा छ, महालेखाले पनि हिसाब किताब ठिक नभएको तन्दुरुस्त हेर्ने अधिकार उसँग पनि छ। त्यस्तै लेखा परीक्षण गर्नको लागि महालेखा परीक्षणको कार्यालय पनि छ। तर अहिले दशौँ वर्षदेखि पहिलेका हाम्रो देशमा बेरुजुहरू फर्चेट हुन बाँकी छन्। यो कसले गर्ने हो? कसको जिम्मेवारी हो? बेरुजु फर्चेट भएन भने, बेरुजु फर्चेट गरिएन भने, महालेखाले प्रतिवेदन दिँदा दिँदै सरकारले त्यसलाई हेरेन भने यसको दोषी को त? सरकारमा रहेका जिम्मेवार व्यक्तिहरू नै मूलत दोषी हुन्छन् भन्ने एउटा सिद्धान्त छ। त्यसैले योभन्दा अगाडि भएका बेरुजुहरू फर्चेट गरेर देशलाई ऋण लिएर शासन चलाउनेबाट जोगाउनुपर्छ। अहिलेसम्मको बेरुजु फर्चेट किन गरिएन? लेखा परीक्षण बेरुजु फर्चेट गर्ने गराउने अधिकारीहरूले किन समयमा आफ्नो कारवाही नगर्नुका कारण कसको संरक्षण छ? यसमा जाँचबुझ गरेर कारवाही अगाडि बढाउनुपर्छ। लेखा परीक्षण रकम निकासालाई ढिलाइ गर्ने, निकासा नै ढिला दिने, टेबुलको काम ढिला गर्ने, ठेक्का पट्टा टेन्डरमा दिने, त्यसलाई पनि ढिलाइ गर्ने, कार्यालय प्रमुख सम्बन्धित मन्त्रालयका अधिकारीहरूलाई लेखा परीक्षण हुने कि नहुने अधिकारको दुरुपयोग भनिन्छ यसलाई चाहिँ। समयमा काम किन गरिदिएन? साउन 1 गते बजेट काम गर्नुपर्ने बजेट चैतको मसान्तमा निकासा हुन्छ र असारमा बेरोजो फर्चेट भएन भने त्यसको जिम्मेवार को हुने? यतातिर पनि राज्यको ध्यान जानु नितान्त आवश्यक छ। र लेखा परीक्षण गर्दा अहिलेसम्म लेखा परीक्षण थुप्रै भए, हजारौँ मान्छेले पैसा पाएको छैन, कुल्लीले काम गर्ने मान्छेले रुपियाँ पाएको छैन। सार्वजनिक लेखा परीक्षण गर्नुपर्छ, योजना स्थल र त्यसको गुणस्तर जाँचिनुपर्छ, कामदारले पैसा पाए नपाएको पनि हेर्नुपर्छ। जनताको सरकारले जनताको चासोलाई चिन्ता लिनै पर्छ। सार्वजनिक संस्था, गैर सरकारी संस्था, विदेशी संस्था, दाताहरूको लगानी, अन्तर्राष्ट्रिय वित्तीय संस्थाको पनि लेखा परीक्षणको व्यवस्था लेखा परीक्षण कार्यालयले जिम्मा लिनुपर्छ। समयमा पाठ्यपुस्तक नछाप्ने, पाठ्यपुस्तक विद्यालयमा नपठाउने, औषधि नपुर्याउने, म्याद नआएको औषधि पठाउने जस्तालाई कारवाही पनि लेखा परीक्षण अन्तर्गत नै राखिनुपर्छ। दुधमा मिसावट गर्ने, मान्छेको जीवन स्वास्थ्यलाई लापरवाही गर्नेलाई पनि लेखा परीक्षण गर्नुपर्छ। र कर फर्च्यौट नगर्ने काम लेखा परीक्षण कार्यालयको इमान्दारिता नदेखिएको कारणले आज ठुल्ठुला कर फर्च्यौटका कुराहरू उठेका छन्। कर फर्च्यौट नगरेसम्म लेखा परीक्षणलाई रोकेर त्यसलाई अगाडि बढाउनुपर्छ र दोषीमाथि कारवाहीको व्यवस्था यो ऐनमा हुनुपर्छ। र ऐन बनाउँदा हामीले थुप्रै ऐन बनायौँ, ऐनलाई कार्यान्वयन गर्ने बलियो आधार निर्माण गर्नुपर्छ भन्दै म मेरा कुरा यहीँ राख्छु। धन्यवाद।